आदरणीय दर्शकवृन्द नमस्कार। यस अन्तर्वार्ता कार्यक्रममा म पञ्चम अधिकारी यहाँहरूलाई स्वागत गर्दछु। गैर आवासीय नेपालीहरूको अभियानले 10औं वर्ष पुरा गरेको छ। त्यस्तै आउँदो जुन 7 र 8 तारिकमा गैर आवासीय नेपाली सङ्घ युरोप क्षेत्रको 7औं मिटिङ तथा 5औं क्षेत्रीय महिला कन्फरेन्स स्पेनको बार्सिलोनामा आयोजित हुँदैछ। यसै सन्दर्भमा युरोपेली डायस्पोरामा चर्चित अनुहार, समाजसेवी, सफल व्यवसायी र गैर आवासीय सङ्घ युरोपका संयोजक अर्जुन कुमार श्रेष्ठलाई हामीले अतिथिका रूपमा निम्त्याएका छौँ। अर्जुनजी, तपाईँलाई स्वागत छ यस कार्यक्रममा।
धन्यवाद, नमस्ते।
अर्जुनजी, तपाईँ बेल्जियममा एक सफल व्यवसायी र एनआरएन युरोपको कोअर्डिनेटर भएको कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो। हामी सबैलाई यसबारेमा तपाईँको एक्टिभिटीहरूबाट हामी परिचित छौँ। यसभन्दा बाहिर तपाईँको युरोप बसाइभन्दा अगाडिको भूमिकालाई हाम्रो दर्शकहरूसँग बताइदिनुहोस् न।
धन्यवाद पञ्चमजी। खास गरिकन म 2004देखि युरोपको यो बेल्जियममा म बस्दैछु। यसभन्दा अगाडि म नेपालमा आफ्नो अध्ययन सम्पन्न गरिसकेपछि झन्डै 13 वर्ष मैले नेपालमा नै फार्मास्युटिकल क्षेत्रमा 13 वर्ष आफूलाई समर्पण गरेँ। त्यही सन्दर्भमा नेपालका विभिन्न व्यावसायिक क्षेत्रमा केबुल नेटवर्क, कन्स्ट्रक्सन सामग्री, बचत तथा ऋण सहकारी संस्थाहरू जस्ता कार्यहरूमा मलाई आफूलाई व्यावसायिक रूपमा भिजाएँ भने सामाजिक कार्यमा मैले नेपालमा अत्यन्तै चर्चित, खास गरिकन युवाहरू 18देखि 40 वर्षका युवाहरूबिच अत्यन्तै प्रशंसनीय र व्यक्तित्व विकासका कारणबाट सामाजिक विकास हुन्छ भन्ने जुन संस्था जेसिसमा मैले लामो समय सेवा गर्ने मौका पाएँ। त्यसै गरिकन पर्वत उद्योग वाणिज्य सङ्घमा मैले 2 कार्यकाल महासचिवको रूपमा आफूलाई भूमिका दिन सफल भएँ भने त्यसपछि नेपालमा रहेको यो नेपाल औषधि व्यवसायी सङ्घ धौलागिरी अञ्चल शाखाको महासचिव जस्तो जिम्मेवारीपूर्ण ठाउँमा पनि रहेर मैले विभिन्न क्षेत्रका फरक फरक क्षेत्रका साथीहरूसँग रहेर सामाजिक रूपमा मैले टेवा पुर्याउँदै आएको थिएँ र 2004देखि म अब युरोपमा आइसकिसकेपछि तपाईँहरूको बिच मैले जे गरेको छु, आफूले जे जसरी समय छुटाउन सकेको छु, तपाईँहरूको शुभेच्छा सल्लाहका बावजुद आफूलाई कटिबद्ध रूपमा अब यसरी समाजसेवामा मैले समर्पण गरेको छु।
नेपालको एउटा पहाडी जिल्लाबाट आएर तपाईँले युरोपमा निकै महत्त्वपूर्ण जिम्मेवारीहरू पुरा गर्नुभएको छ। सबै कुराहरू सम्झेर आउँदा कस्तो लाग्छ?
मैले यसलाई समग्रमा भन्दा मैले यसलाई गर्व गर्ने विषय रहन्छ भन्न चाहन्छु। यद्यपि मैले यहाँ नेपालमा जे जसो गरेको थिएँ त्यसलाई सुचारू रूपले गर्न सकेको अथवा अनुकूल अवस्था रहेको भए अझ यसभन्दा पनि सशक्त हुन्थ्यो भन्ने एउटा मेरो भनाइ हो। यद्यपि म यो झन्डै 10 वर्षको बसाइमा युरोपमा रहेर पनि युरोपमा रहेका गैर आवासीय नेपालीहरूबिच आफूलाई आफ्नो व्यावसायिक पृष्ठभूमिलाई निरन्तरता दिँदै सामाजिक सेवामा पनि मैले टेवा पुर्याउने जुन अवसर प्राप्त गरेँ, तपाईँहरूले ती गैर आवासीय साथीहरूले जुन भूमिका दिनुभयो त्यसप्रति म गौरवान्वित छु।
यो जुन सफलता तपाईँले पाउनुभएको छ, यो तपाईँलाई भाग्यले मिलेको जस्तो लाग्छ कि कर्मले बनेको जस्तो लाग्छ?
म यो दुवै विषय भन्दाखेरि पनि अब जटिल हुन्छ। यसलाई मैले समग्रमा के भन्न चाहन्छु भने भाग्य कर्म भन्दाखेरि पनि यसलाई इमान्दारिता र कडा परिश्रमको फलको रूपमा म लिन चाहन्छु।
अब एनआरएन बारे कुरा गरौँ। एनआरएन सङ्घका शाखाहरू विश्वका 68 देशहरूमा खुलिसक्यो र युरोपका 27 देशहरूमा बनिसक्यो। भनिन्छ नेपालीहरू जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ एनआरएनको शाखा खुल्छ। वास्तवमा यो एनआरएन एउटा सङ्गठन हो या अभियान?
एनआरएन अभियान हो, तर अभियानलाई पनि अझ सशक्त बनाउनको निम्ति, चुस्त बनाउनको निम्ति र अभियानले लिएका मुद्दा विषयहरूलाई चाहिँ सशक्त बनाउनको निम्ति र सम्प्रेषण गर्न सहज होस् भन्नको निम्ति यसलाई संस्थागत रूपमा हामीले चाहिँ लानुपर्ने भएको कारणले गर्दाखेरि यो अभियानलाई हामीले विभिन्न समन्वय राष्ट्रिय समन्वय परिषदको रूपमा अहिले संसारका 68वटा राष्ट्रमा स्थापना गरिसकेका छौँ भने युरोपमा मात्रै अहिले 27वटा एनसिसीहरू स्थापना छन्। र समग्रमा हामीले बुझ्दा यो अभियान हो, यसलाई तपाईँहरूले यसरी बुझिदिनु होला।
हामीलाई एउटा कुरा प्रश्न पारिदिनु होला, एनआरएनका जुन राष्ट्रिय सङ्गठनहरू छन् ती भद्दा भए, त्यसका निर्वाचनमा विकृतिहरू देखिए नेपालका जस्तै भन्ने गुनासोहरू सुनिरहन्छ, समाचारहरूमा आइरहेका छन्। अर्कोतर्फ नेपालमा पनि एनआरएनवालाहरू आउँछन्, गफ गर्छन्, जान्छन्, आकांक्षी कुराहरू गर्छन् तर काम गर्दैनन् भन्ने खालको छाप पाइन्छ। यसबारेमा तपाईँको प्रतिक्रिया के छ?
बडो संवेदनशील प्रश्न गर्नुभयो र यो प्रश्नको मैले अपेक्षा पनि गरेको थिएँ। खास गरिकन एनआरएनए संसारका 68वटा राष्ट्रहरूमा रहँदा अहिले झन्डै हाम्रो अनुमानित आँकडा अनुसार हामी 35 र 40 लाखको बिचमा हामी अनुमानित एनआरएनको सङ्ख्या, एनआरएनहरूको सङ्ख्यालाई चाहिँ हामीले अनुमान गरेका छौँ। र संसारमा अहिले भएका जति पनि एनआरएनहरू छन् र यी पहिलो पुस्ताका एनआरएनहरू हुन् जो नेपालमा आफ्नो 20-22 वर्षसम्म अथवा चाहिँ 25-28 वर्षको समय उनीहरूले नेपालमा नै बिताएका छन् र नेपालकै नै अब जुन संस्कारलाई उनीहरूले अडप्ट गरिसकेको जुन अवस्था हो र त्यसपछि उहाँहरू प्रवासमा आइसकिसकेपछि पनि अहिलेको परिवर्तित समयअनुसार युरोपियन मुलुकमा रहेर पनि अथवा अन्य महादेशमा रहेर पनि परिवर्तित अनुसार त्यसलाई समय सापेक्ष ढङ्गले चाहिँ केही लानको निम्ति हामी अझै सिक्नुपर्ने अवस्था चाहिँ नभएको चाहिँ होइन। तर यद्यपि केही एनसिसीहरूमा केही समस्याहरू देखिए पनि ती समस्याहरू भनेका समाधान गर्नै नसकिने अथवा हुँदै नभएका समस्याहरू होइनन्। इन टोटलमा भन्दाखेरि त्यस्तो भद्दाको रूपमा नलिकन यो एउटा अभ्यासको रूपमा र सङ्ख्यात्मक रूपमा वृद्धि भइसकेपछि यो प्राकृतिक रूपमा हुने एउटा प्रक्रियाको रूपमा चाहिँ मैले लिएको छु। अब रह्यो गैर आवासीय नेपालीहरूले दिएका जे जति पनि बाचाहरू, आशाहरू नेपालसम्म पुग्न सकेनन् अथवा नेपालीहरूसम्म हामीले पुर्याउन सकिएन भन्ने जुन कुराहरू छन् त्यसमा आंशिक सत्यता हुनसक्छ। तर यद्यपि हामीले के बुझ्न जरुरी छ भने नेपालमै रहेका नेपालीहरूले पनि कति अपेक्षा गरेका छन् भन्ने कुराको पनि महत्त्वपूर्ण हुनसक्छ। हामी स्थापना कालको अहिले 10 वर्षमा आइपुग्दा 10 वर्षसम्ममा हामीले के कति गऱ्यौँ, कति हामी परोपकारी काम कति गर्न सक्यौँ, कति अन्तर्राष्ट्रिय जगतबाट हामीले चाहिँ नेपालमा लगानी भित्राउन सक्यौँ, कति नेपालमा लगानी मैत्री वातावरण बनाउनको निम्ति नेपाल सरकारसँग चाहिँ तपाईँको सरकारहरूसँग चाहिँ हामी समन्वय गरेर त्यसलाई चाहिँ वातावरण बनाउनको निम्ति कति पहल गऱ्यौँ भन्ने कुराहरूको यथार्थता यकिनता नगरिकन समग्रमा के भयो त भनेर जुन सोधिने बुझिने कुराहरू हुन्छन् ती कुराहरू तथ्याङ्कमा नहेरिकन भनिएको हुँदाखेरि अब त्यसमा पनि पूर्ण सत्यता चाहिँ मैले मान्दिनँ। हामीले धेरै गरेका छौँ र गत 2011-15 नि हेर्नुहुन्छ भने तत्कालीन आइसिसीले 8 करोडभन्दा बढी तपाईँको परोपकारीमा मात्रै गरेको छ र हाम्रा संस्थापक अध्यक्षज्यू स्व एकलले मात्रै 26 करोडभन्दा बढी च्यारिटी गर्नुभएको रहेछ। 2011-13 को आँकडालाई चाहिँ हामीले हेर्ने हो भने र त्यसभन्दा 3 अरबभन्दा बढीको चाहिँ तपाईँको लगानी भित्रिएको चाहिँ हामीसँग आँकडा देखिन्छ।
एनआरएनको रिजनल मिटिङ स्पेनको बार्सिलोनामा जुन र 7-8 तारिकमा हुँदैछ, तपाईँ युरोप संयोजक हुनुहुन्छ। यस मिटिङको लक्ष्य र उद्देश्य के हो?
समय सान्दर्भिक प्रश्न गर्नुभयो।
यसपटक स्पेनको बार्सिलोनामा जुन 7 र 8मा हामीले 7औं युरोप क्षेत्रीय बैठक र 5औं युरोप स्तरीय महिला सम्मेलन गर्न गइरहेका छौँ। युरोपमा एनआरएन अभियान, नेपाल र नेपालीको पहिचान भन्ने थिमलाई आत्मसात गर्दै एनआरएनले स्थापना कालदेखि उठाउँदै आएका विषयहरूलाई उजागर गर्ने, यसभन्दा अगाडि भएका डिक्लेरेसनहरूलाई मूल्याङ्कन गर्ने, हामीले के कति गऱ्यौँ त्यसलाई समीक्षा गर्ने र नयाँ समसामयिक विषयहरू जस्तै continuation of Nepalese citizenship, safe migration, collective investment, youth conference, youth involvement in NRNA, women conference जस्ता विषयहरूलाई हामीले यस बैठक चाहिँ उठाउनेछौँ। र खास गरिकन अहिलेसम्मका अधिकांश युरोप स्तरीय बैठकहरूमा हामीले बैठक भने पनि एउटा सम्मेलनको स्वरूपमा कार्यक्रमहरू सम्पन्न गर्दै गएका थियौँ र गत वर्ष स्विजरल्यान्डदेखि हामीले अलिकति परिष्कृत ढङ्गले यसलाई बैठककै रूपमा एजेन्डाहरू प्रस्तुत गरेर त्यसमाथि एनसिसीका अध्यक्षज्यू, आइसिसी मित्रहरूसँग चाहिँ को उहाँहरूको राय लिएर भोलि निर्णय त कार्यान्वयन गर्न सहज हुने प्रक्रियाले हामीले यसलाई अलिकति परिष्कृत ढङ्गले बैठकको रूपमा पनि लाने जुन प्रयास गरेका छौँ।
तपाईँले गत वर्ष स्विजरल्यान्डमा भएको रिजनल मिटिङको बारेमा कुरा गर्नुभयो। गत वर्ष स्विजरल्यान्डको जुरिचमा जुन रिजनल मिटिङ भएको थियो, त्यो मिटिङ कति उपयोगी भयो जस्तो लाग्छ?
मैले यस अगाडि पनि हजुरलाई जाहेर गरेँ, गत वर्ष स्विजरल्यान्डमा भएको क्षेत्रीय बैठक हाम्रो छैठौँ क्षेत्रीय बैठक थियो। छैठौँ क्षेत्रीय बैठकसम्म आउँदा हामी धेरै परिष्कृत ढङ्गले चाहिँ गयौँ र हामी क्षेत्रीय बैठक भन्ने सम्मेलनको स्वरूपमा हामीले चाहिँ अहिलेसम्म बैठकहरू गरिरहेको कारणले गर्दाखेरि त्यो अवस्थामा हामीले पहिलो दिन साँझ शुक्रबारको दिन हामीले बैठकको स्वरूप दिएर युरोपमा रहेका विभिन्न एनसिसीहरूमा रहेका समस्याहरूको बारेमा, एनसिसीहरूले गरेका कार्यप्रगतिहरूको बारेमा चाहिँ हामीले आम छलफल गरेर त्यसलाई चाहिँ अलिक फरक ढङ्गले चाहिँ परिष्कृत गरेर लिएर गयौँ एउटा। दोस्रो, अहिलेसम्म हामीले कुनै पनि कार्यक्रमहरू गर्दा कार्यक्रमको खर्चको निम्ति स्पोन्सरको रूपमा चाहिँ पैसा उठाउने गर्थ्यौँ र कार्यक्रम स्थलमा नै कार्यक्रमकै निम्ति नै ती स्पोन्सरहरू चाहिँ अब खर्च गर्ने जुन प्रवृत्ति थियो, त्यो खर्चलाई हामीले स्पोन्सरबाट आएको अधिकतम रकम कार्यक्रममा खर्च नगरेर त्यसलाई चाहिँ एउटा परोपकारी क्षेत्रमा चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने अभिप्रायले गत वर्षदेखि झन्डै मलाई लाग्छ 10,000 स्विस फ्रेङ्क अथवा 10 लाख रुपियाँ बराबर चाहिँ हामीले एउटा परोपकारी कार्यको निम्ति चाहिँ हामीले सुरुवात गऱ्यौँ। त्यसरी नै अब त्यसैलाई हामीले यसपटक स्पेनमा पनि निरन्तरता चाहिँ दिँदैछौँ भने त्यसभन्दा अगाडि जुन एनआरएनले स्थापना कालदेखि संयुक्त लगानीको जुन एउटा अवधारणा लिएर आएको थियो र हामीले अहिले जे जसो गरेका छौँ, नेपालमा संयुक्त लगानीको चाहिँ अवधारणा गएर केही जलविद्युत परियोजनाहरू शुभारम्भ भइसकेको चाहिँ अवस्थामा हामी प्रवासमा रहँदा हाम्रो यहाँको जीवनलाई सहजीकरण गर्नुको निम्ति हामी पनि यहाँ पनि समृद्ध हुनुपर्छ, केही तरक्की गर्नुपर्छ भन्ने अभिप्रायले युरोपियन क्षेत्रका साथीहरू बिच पनि एउटा कलेक्टिभ रूपमा चाहिँ यहाँ पनि इन्भेस्टमेन्ट गर्नुपर्छ, युरोपमा पनि केही गर्नुपर्छ भन्ने किसिमको एउटा अवधारणा आएको थियो।
बार्सिलोनाको रिजनल मिटिङमा को को सहभागी हुँदै हुनुहुन्छ?
यसपटक मलाई लाग्छ अहिलेसम्मका क्षेत्रीय बैठकहरूमा अधिकतम राष्ट्रका र विशेष धेरै व्यक्तित्वहरू आउनुहुन्छ। मलाई सम्झना छ गत वर्ष 26 राष्ट्रका झन्डै 218 जति प्रतिनिधि आउनुभएको थियो। त्यसमा तत्कालीन अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्ष, संस्थापक अध्यक्ष लगायत आउनुभएको थियो। यसपटक मैले 35 राष्ट्रका राष्ट्रका हाम्रो संस्थापक अध्यक्षज्यू, वर्तमान आइसिसी अध्यक्ष शेष घलेज्यू, प्रमुख संरक्षक रामप्रताप थापाज्यू, पूर्व अध्यक्ष देवमान हिराचन, निवर्तमान अध्यक्ष जीवा लामिछाने, हाम्रा संरक्षकहरू हितमान शाक्य, अस्ट्रेलियाबाट हाम्रो संरक्षक दिदी इन्द्रा वन जस्ता विशिष्ट व्यक्तित्वहरूले आफ्नो उपस्थितिको निम्ति हामीलाई जानकारी गराइसक्नु भएको छ। भने नेपाल सरकारको तर्फबाट हामीले परराष्ट्र मन्त्रीज्यूलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ र महामहिमज्यू जो स्पेनलाई हेर्नुहुन्छ, फ्रान्सको पेरिसमा रहने महामहिम मोहन कृष्ण श्रेष्ठज्यू स्वाभाविक रूपले उहाँ आउनुहुन्छ भने स्पेनको तर्फबाट पनि स्पेनको परराष्ट्र सचिव र त्यहाँको स्थानीय सरकारको प्रमुख, बार्सिलोनाको स्थानीय सरकारको प्रमुख आउने जुन हामीले सूचना प्राप्त भएको छ। र समग्र टोटलमा तपाईँको सङ्ख्यात्मक हिसाबले भन्दा यसपटक 35 राष्ट्रबाट गर्दा हामी 300 जना जति सहभागीहरू त्यसमा चाहिँ उपस्थित हुन्छन् भन्ने हामीलाई चाहिँ लागिरहेछ।
बार्सिलोनाको रिजनल मिटिङबाट यहाँहरूले कस्तो खालको प्रतिफलको अपेक्षा गर्नुभएको छ?
मैले यसपटकको रिजनल बैठकबाट पहिलो कुरा त हामीले स्थापनाकालदेखि अहिलेसम्म लिएका कुराहरूलाई हामीले निरन्तरताका साथ अगाडि लिएर जानुपर्ने हुन्छ र भर्खरै उठान गरेका र ज्युरिकमा हामीले डिक्लेरेसन गरेका केही विषयहरू, कलेक्टिभ इन्भेस्टमेन्ट युरोपमै गर्ने कुरा, त्यसले एउटा कार्यक्रमका साथ एउटा टुङ्गोमा पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। र नेपालमा पनि संविधान सभाको दोस्रो निर्वाचन भइसकिसकेपछि अहिले जुन संविधान बन्न सक्ने अब हामीले उच्च सम्भावना देखिएको अवस्थामा हामीले उठाउँदै आएको नेपाली नागरिकताको निरन्तरताको सन्दर्भमा हामीले त्यसलाई अझ विशिष्ट र परिष्कृत रूपमा हाम्रो पोजिसन पेपरमा चाहिँ संस्थागत गरेर त्यो कुरालाई हामीले निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। र युरोपमा रहेका 27वटा एनसिसीहरूलाई अझ संस्थागत रूपमा सुदृढ गराउनको निम्ति कहिलेकाहीँ आउने केही सामान्य असमझदारितालाई चाहिँ अझ स्पष्ट रूपमा व्यवस्थित गर्नको निम्ति र यो संस्थालाई बढी आर्थिक नियमितता, आर्थिक अनुशासनदेखि लिएर संस्थागत विकास गर्नको निम्ति यसले विशेष पहल पुर्याउँछ भन्ने मलाई लाग्छ भने यसको समुच्च रूपमा यसले के हिजोसम्म के गर्यो र यसले ठ्याक्कै के गर्यो भन्ने कुराको समुच्च चाहिँ तपाईँको इभ्यालुएसन गर्नको निम्ति हाम्रो युरोपमा रहेका नेपाली पत्रकार मित्रहरू, जुन युरोपमा नेपाल पत्रकार महासङ्घको शाखा छ, नेपालदेखि पनि धेरै पत्रकार मित्रहरू आउँदै हुनुहुन्छ र तपाईँहरू यहाँ हुनुहुन्छ र तपाईँहरूले गरेको चाहिँ एनालाइसिस चाहिँ समग्रमा त्यो महत्त्वपूर्ण रोल खेल्छ र त्यो हाम्रो लागि मार्गदर्शन हुन्छ भन्ने मलाई लाग्छ।
एनआरएन अभियानको कुरा गर्दा एनआरएन अभियानमा युरोपबाट थुप्रै कार्यक्रमहरू भएको खबर सुन्न पाइन्छन्। यस्तो खालको जुन अभियान छ, यो अभियानमा पुरा यो जुन विश्वव्यापी एनआरएन अभियान छ, यसमा युरोप च्याप्टरको कन्ट्रिब्युसन कस्तो छ अथवा के अर्थमा महत्त्वपूर्ण छ?
धन्यवाद पञ्चमजी। हामीले वर्ष 2003 र एनआरएनएलाई सम्झिँदै गर्दा इतिहासमा कहिल्यै पनि मेटिन नसक्ने एउटा सत्य र तथ्य कुरा के हो भने एनआरएनएको सुरुवात युरोपबाट नै भएको हो। युरोपका जुन हाम्रा अग्रजहरू हुनुहुन्छ, खास गरी संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो, उहाँ पनि युरोपकै भूमिबाट रहनुहुन्छ। त्यससहित अहिलेसम्म अन्तर्राष्ट्रिय समन्वय परिषदलाई नेतृत्व प्रदान गरिसक्नुभएका दुईजना व्यक्तित्वहरू पनि युरोपबाट नै चाहिँ हुनुहुन्छ। अधिकांश अग्रजहरू युरोपबाट हुनुहुन्छ। अहिले प्रमुख संरक्षक पनि युरोपबाट हुनुहुन्छ। हाम्रो महासचिवज्यू, कोषाध्यक्षज्यू जस्ता उत्कृष्ट व्यक्तित्वहरू यहाँबाट नेतृत्व गरिरहनु भएको छ भने संसारमा रहेका 68वटा एनसिसी मध्ये 27वटा एनसिसी भनेको झन्डै 40% एनसिसिजहरू चाहिँ हाम्रो यो एउटा क्षेत्रमा पर्छ। अहिलेसम्मको हामीले अभिलेखलाई हेर्ने हो भने नेपालमा परोपकारी जुन कार्यहरू चाहिँ भएका छन् ती अधिकांश युरोपबाट भएका छन्। नेपालमा जे जति पनि लगानीहरू चाहिँ गएको छ अधिकांश लगानीमा चाहिँ युरोप क्षेत्रको अहम भूमिका चाहिँ परेको छ। तपाईँलाई त्यति भन्दै गर्दा यसको महत्त्व, यसले पुर्याएका योगदानका महत्त्व भन्दै गर्दा फेरि यो युरोपमा तपाईँको एनआरएनलाई सुचारू रूपले सञ्चालन गर्न पर्ने केही चुनौतीहरू चाहिँ हामी बिच छन्। ती भनेको युरोपमा रहेका साथीहरू, यहाँ चाहिँ विशिष्ट व्यक्तित्वहरू, प्रोफेसर, पेसागत डाक्टर, इन्जिनियर, अत्यन्त सफल अन्तर्राष्ट्रिय स्तरका चाहिँ व्यवसायीहरूदेखि लिएर तपाईँको मजदुरसम्म गर्ने जुन हाम्रा गैर आवासीय नेपालीहरू हुनुहुन्छ भनेपछि उहाँहरूको मानसिकता, उहाँहरूको सोच्ने, हेर्ने दृष्टिकोणमा अलिक चाहिँ भिन्नता भएको हुँदाखेरि ती फरक मानसिकताहरूलाई समायोजन गरेर चाहिँ नेतृत्व गर्न केही चुनौतीपूर्ण छ। त्यो कारणले पनि त्यसरी नेतृत्व गर्दै जाँदा र त्यो नेतृत्वबाट आएको परिणाम उपयोगी र महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हाम्रा अघिल्ला अभिलेखहरूले, अघिल्ला तथ्याङ्कहरूले चाहिँ प्रदर्शित गर्दछ।
गत वर्ष सेप्टेम्बरमा बेल्जियमको गेन्टमा जुन इन्टरनेसनल ट्रेड फेयर भयो त्यसमा नेपाल गेस्ट अफ अनर रहेको थियो र त्यस कार्यक्रममा यहाँले संयोजकको रूपमा फेयर सफल पार्नको लागि आफ्नो भूमिका निभाउनु भएको थियो। यस फेयरले नेपाललाई के फाइदा दियो भन्ने यहाँले ठान्नुहुन्छ?
पहिलो कुरा, नेपाल युरोपको राजधानी बेल्जियम, त्यसमा पनि त्यो इन्टरनेसनल ट्रेड फेयर जसलाई एसेन्टा भन्ने गरिन्थ्यो र यसपटकबाट त्यसलाई यारबुर्स गेन्टको रूपमा मात्रै लिएको छ। त्यो बेनेलक्सको नै सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय एउटा ट्रेड फेयर हो र त्यसमा प्रत्येक वर्ष एउटा कन्ट्री र खास गरिकन लिस्ट डेभलपमेन्ट कन्ट्रीहरू र हुन त यसभन्दा अगाडि चाहिँ इटली चाहिँ गेस्ट अफ अनर थियो। त्यो गेस्ट अफ अनर हुनको निम्ति झन्डै झन्डै हामीले एउटा राष्ट्रले औसतमा 30 वर्ष जति चाहिँ हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यो अवसर प्राप्त गर्नको निम्ति त्यो सेप्टेम्बरभन्दा झन्डै 1.5 वर्ष अगाडिदेखि नेपाल उद्योग वाणिज्य महासङ्घका तत्कालीन निवर्तमान अध्यक्ष कुशकुमार जोशीज्यू, पूर्व उपाध्यक्ष आजाद श्रेष्ठ र मले फ्लान्ड्रन च्याम्बर अफ कमर्स भोकासँगको एउटा सहकार्यबाट हामीले धेरै अनुरोध पश्चात त्यो अवसर चाहिँ प्राप्त गऱ्यौँ। जुन हामीले 1048 वर्ग मिटरमा चाहिँ नेपाल प्याभिलियन बनाएका थियौँ, त्यो प्याभिलियनमा नेपालका वस्तुहरूको चाहिँ प्रवर्धन, नेपालका खानाको प्रवर्धन, नेपाली कला र संस्कृतिको प्रवर्धन र नियमित रूपमा प्रत्यक्ष प्रसारण जुन हामीले गरेर झन्डै 1 लाखभन्दा बढी जुन युरोपियनहरूबिच चाहिँ हामीले नेपाललाई चाहिँ तपाईँको चाहिँ प्रवर्धन गर्न जुन सफल भयौँ। र सबैभन्दा ठुलो तथ्य भनेको Buddha was born in Nepal भन्ने जुन एउटा तथ्यलाई चाहिँ हामीले स्थापित, त्यो सन्देशलाई चाहिँ सम्प्रेषण गर्न हामी सफल भयौँ।
सन्देश।
कैयौँ युरोपियनहरूलाई माउन्ट एभरेस्ट नेपालमा पर्छ भन्ने थाहा रहन्छ, त्यो कुरालाई हामीले चाहिँ सन्देशको रूपमा दिन सक्यौँ। नेपाल सुन्दर छ, नेपालीहरू राम्रा छन्, इमान्दार छन् भन्ने कुरा हामीले सन्देशको रूपमा दियौँ। यसर्थ र बेल्जियम र नेपालको दुई देशबिचको जुन एउटा अन्तर सम्बन्ध, मन्त्रीहरू बिचको भेटघाट, गभर्नर मेयरहरूसँग हाम्रो तत्कालीन अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाज्यूसँगको जुन विभिन्न बैठकहरूबाट पनि हामीले त्यो जुन एउटा समीक्षात्मक चाहिँ नोट प्राप्त गऱ्यौँ, त्यो नेपालको निम्ति खास गरिकन अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो भन्ने चाहिँ मलाई लाग्छ। र त्यस्तो महत्त्वपूर्ण कार्यको निम्ति नेपाली समाज, नेपाली दूतावास, नेपाली व्यवसायी सङ्घ बेल्जियम, नेपाल उद्योग वाणिज्य महासङ्घले र नेपाल सरकारले नै चाहिँ जुन मलाई त्यो जुन भूमिका दियो, त्यसप्रति पनि म उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु र यस्ता कार्यक्रमहरू संसारका अन्य देशहरूमा पनि हुनुपर्छ र हाम्रा साथीहरूले त्यो कोसिस गर्नुपर्छ भन्ने मैले साथीहरूलाई अनुरोध पनि म गर्न चाहन्छु।
कार्यक्रम त सम्पन्न भयो र यसलाई नेपालको एक प्रकारको गरिमा स्थापना गर्ने अवसरको रूपमा पनि मानियो। तर कार्यक्रम सँगसँगै यसमा आएका सहभागीहरूको बारेमा र अन्य कुराहरूमा यो निकै विवादास्पद पनि रह्यो। अब यसको वास्तविकता के हो?
यसको वास्तविकता तपाईँलाई भन्दा पहिलो कुरा हामीहरू कार्य सम्पन्न हुनुभन्दा नै, सुरुवात कार्य सुरु हुनुभन्दा नै अगाडि हामी काम गर्ने मान्छेहरूलाई प्रोत्साहन गर्न भन्दाखेरि निरुत्साहित गर्नको निम्ति धेरै प्रश्नहरू गर्ने जुन हामीहरू कहाँ प्रचलन छ त्यो हाम्रो शुभारम्भदेखि नै भएको थियो। त्यो हुँदाहुँदै पनि त्यो जुन ट्रेड फेयरमा नेपालबाट व्यावसायिकको रूपमा जे जति साथीहरू चाहिँ आउनुपर्ने थियो त्यसको सम्पूर्ण जिम्मेवारी हामीले नेपाल उद्योग वाणिज्य महासङ्घलाई हामीले चाहिँ त्यो जिम्मेवारी सम्पन्न गरेका थियौँ। र त्यसमा हाम्रो यहाँ भएको जुन एउटा चाहिँ कमिटी थियो, जुन कमिटीमा म कोअर्डिनेटर थिएँ, हाम्रो त्यसमा कुनै पनि त्यो सरोकारको विषय थिएन। न नेपाली दूतावास ब्रसेल्सको रह्यो, न नेपाल सरकार अथवा अर्थ मन्त्रालय परराष्ट्रको रह्यो, र त्यो शुद्ध नेपाल उद्योग वाणिज्य महासङ्घको थियो। र नेपाल उद्योग वाणिज्य महासङ्घसँग पनि हामीले बुझ्दै गर्दा, हामीले सबै समस्याहरू आइसकेपछि हामीले सबै यथार्थता माग्दै गर्दा नेपाल उद्योग वाणिज्य महासङ्घले पनि सार्वजनिक सूचना आह्वान गरेर नेपालको नियमअनुसार कानुनअनुसार चाहिँ व्यवसाय सञ्चालन भइसकेका, उनीहरूका पान नम्बर भएका, घरेलुमा दर्ता भएका, विभिन्न नगर तथा जिल्ला उद्योग वाणिज्य सङ्घका उनीहरू चाहिँ सदस्य भएका र ती जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घले नेपाल उद्योग वाणिज्य महासङ्घलाई यी व्यवसायीहरू हुन् भनेर उनीहरूको प्यान नम्बरदेखि तपाईँको घरेलुसम्म दर्ता भएका प्रमाणसहित सिफारिस गरेको र त्यसरी आउँदा छिटफुट मान्छेहरू यहाँ चाहिँ रहन गएको भन्ने कुराहरू हामीले चाहिँ सुनेका छौँ। त्यसको निम्ति पनि हामीले जर्मन एम्बेसीमा सरोकार गरेर नेपाल उद्योग वाणिज्य महासङ्घको कुश कुमारजी सहित हामीले चाहिँ सरोकार गरेर यदि कोही मान्छेहरू छन् भने तिनीहरूलाई चाहिँ फर्काइनुपर्छ भन्ने अभिप्रायले हामीले चाहिँ सूचना पनि दिइसकेका छौँ। र खास गरिकन त्यहाँ अनियमितता नभइकन मलाई के लाग्छ भने नेपालको वर्तमान परिस्थितिको कारणले गर्दाखेरि यदाकदा साना तथा मझेला व्यवसाय भएका एकाध व्यवसायहरू चाहिँ यहीँ चाहिँ अब रहन गएको कुरोलाई चाहिँ हामीले चाहिँ नकार्न सकिँदैन। तर नियतिवश कुनै पनि त्यहाँ चाहिँ तपाईँको अनियमितता नभएको कुरा म तपाईँलाई ठहरका साथ जानकारी गराउन चाहन्छु।
अब म तपाईँलाईसँग के सोध्न चाहौँला भने अब जुन बार्सिलोनामा आउँदो महिना एनआरएन एसोसिएसनको युरोप च्याप्टरको रिजनल मिटिङ हुँदैछ, त्यो मिटिङमा थुप्रै युरोपभरिका साथीहरू र अन्य एनआरएनका अभियन्ताहरू उपस्थित हुँदै हुनुहुन्छ। उहाँहरू सबैसँग तपाईँको कस्तो अपिल गर्न चाहनुहुन्छ?
यो जुनमा हुने बैठकमा यसभन्दा अगाडि हामीले क्षेत्रीय रूपमा चाहिँ मे 20 मा कन्फरेन्स मिटिङ राख्दैछौँ र त्यो कन्फरेन्स मिटिङमा पनि सम्बन्धित हाम्रो युरोपमा रहेका हाम्रा संरक्षक, सल्लाहकार, आइसी सदस्यहरू र एनसिसी अध्यक्षज्यूहरूलाई म त्यो बैठकमा उपस्थित हुन हार्दिक आह्वान गर्दछु। त्यसको साथसाथमा जुन 7-8 मा सातौँ बैठक र पाँचौँ महिला सम्मेलन बार्सिलोनामा हुँदैछ, त्यसमा सबै एनसिसीका र संसारैभरका, खास गरिकन संसारैभरका तर युरोपका अनिवार्य रूपमा एनसिसीका पदाधिकारीदेखि लिएर सम्बन्धित सबै साथीहरूलाई म त्यो बैठकमा उपस्थित भएर आफ्ना सुझावहरू राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। भने 6 तारिक साँझमा हामीले नेपाली दूतावास पेरिस, नेपाली कन्सुलर, हाम्रो बार्सिलोनाको कन्सुलर र एनआरएनए मिलेर नेपाल प्रमोसन इभिनिङ भनेर हामीले एउटा कार्यक्रम राखेका छौँ।
र त्यो कार्यक्रममा पनि साथीहरू सहभागी हुनको निम्ति 6 तारिक 5 बजीसम्ममा त्यहाँ आइदिनु भयो भने त्यो कार्यक्रम अझ प्रोडक्टिभ हुन्छ भन्ने हामीलाई लाग्छ। साथै यस बिचमा त्यो बैठक अझ यसरी जानुपर्छ, यसरी चाहिँ प्रोडक्टिभ हुनुपर्छ भनेर तपाईँहरूलाई सुझाव दिन केही त्यस्तो इच्छा भयो भने तपाईँहरूले हाम्रो एनआरएनए आइसिसी रिजनमा सम्पर्क गर्न सक्नुहुन्छ भने हामी फेसबुकमा पनि एभाइलेबल छौँ। त्यसमा गएर तपाईँहरूले सुझाव दिइदिनु भयो भने तपाईँहरूको अपेक्षासँग र एनआरएनको मर्मसँग मिल्दाजुल्दा कुराहरूलाई सम्बोधन गर्ने प्रणका साथ म तपाईँहरूसँग बार्सिलोनामा भेट्न चाहन्छु।
हस् त, हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो र एनआरएन र यो बार्सिलोनामा हुन गइरहेको रिजनल कन्फरेन्सको पूर्व सन्ध्यामा जुन हामी यस अभियानको बारेमा, यसका कार्यक्रमको बारेमा छलफल गर्ने हामीलाई जुन अवसर प्राप्त भयो, जुन अवसर दिनुभयो, म हाम्रा अतिथि अर्जुन कुमार श्रेष्ठज्यू जो एनआरएन युरोप च्याप्टरका संयोजक पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद पञ्चमजी, र यहाँको यो जुन मलाई यसरी बोलाएर मेरा आफ्ना भावनाहरू राख्ने अवसर प्रदान गरिदिनु भयो, पञ्चमजी र यहाँको समग्र टिमलाई म हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।